बेलबारीको वाड नं. ३ स्थित श्रि आधारभुत विद्यालयका विद्यार्थीहरुलाई मायालु हातहरु नामक एक सामाजिक संस्थाले रु. 17,000 बराबरको शैक्षिक सामाग्री बितरण गरेको छ। संस्थाले विद्यालयका गरिब तथा जेहेन्दार 16 विद्यार्थीहरुलाई उक्त सामग्री बितरण गरेको हो। बालबालिकाहरुलाई कपि, कलम, पेन्सिल, रबर, मन्जन, बु्रस र स्कुल जुत्ता बितरण गरेका थिए। मायालु हातहरु बेलबारी नगरपालिकाको वाड नं. २ लालभित्तीमा अवस्थित छ। संस्थाको स्थापना भएको १ वर्ष पनि भएको छैन, तर छोटो अवधिमा नै सामाजिक कार्यमा सक्रिय भएकोले समाजको प्रिय संस्था बन्दै गएको छ। पीडितहरूलाई राहत बितरण, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामाग्री बितरण गर्नुको साथै बिभिन्न सामाजिक कार्यले समाजमा अतुलनीय योगदान पुर्याउँदै आएको छ। मङगलबार भएको शैक्षिक सामाग्री बितरण कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुबेदीले कार्यक्रमलाई सम्बोधन गर्दै बेलबारी नगरभित्र कसरी कोही पनि बालबालिकाहरूलाई शिक्षाबाट बन्चित हुन नदिने गम्भीर भएर व्यवस्थापन गर्न लागि परेको जनाएका छन्। व्यावसायिक निजी विद्यालयको शैक्षिक गुणस्तर र सामुदायिक विद्यालयको गुणस्तरमा फरक हुन नदिन सामुदायिक विद्यालयलाई दुरुस्त गर्ने विषयमा कुनै पनि कन्जुसाई नगर्ने मेयर सुबेदीले बताएका छन्। कार्यक्रममा श्रि आधारभुत विद्यालयका प्रधानाध्यापक लीला आचार्यले मायालु हातहरु संस्थालाई आफ्नो विद्यालयका गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामाग्री बितरण गरेकोमा धन्यवाद प्रदान गरेका थिए। उनले 1 देखि कक्षा 5 सम्मका विद्यार्थीहरूमध्ये धेरै निम्न गरिब परिवारका बालबालिका तथा जेहेन्दार 16 विद्यार्थीहरूलाई मात्र शैक्षिक सामग्रीको लागि विद्यालयले नै सिफारिस गरेको जनाएका छन्। कार्यक्रम मायालु हातहरूका अध्यक्ष सन्जु हुमागाईको अध्यक्षतामा सम्पन्न भएको हो।
यहाँहरू उपस्थित हुनुभएका हाम्रा नगर प्रमुख, मिडियाका पत्रकार ज्यूहरू अनि शिक्षक शिक्षिका ज्यूहरूले पनि हामीले गरेको यस कार्यलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ सोचेर आफ्नो भूमिका चाहिँ निर्वाह गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।